गाडीबाट एकाएक नयाँ मानिसहरू ओर्लिए। अरू बेलाभन्दा बेग्लै गाडी र अपरिचित अनुहारहरू देखेपछि स्थानीय बासिन्दा केही बेर अचम्मित भए। गाडीबाट ओर्लिएपछि उनीहरू सिधै ओह्रालो बाटो लागे। नयाँ अनुहार भए पनि स्थानीय देख्दा उनीहरू नमस्कार गर्थे।
नमस्ते।
जन्तीको झल्को दिने गरी काभ्रेको धुलिखेल नगरपालिका 2 देउराली पुगेका उनीहरू सिड्नी स्कुल अफ ल र काठमाडौँ युनिभर्सिटी स्कुल अफ ल का प्राध्यापक तथा विद्यार्थीहरू थिए। विश्व बैंकको ऋण सहयोगमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डद्वारा सञ्चालित देउराली खानेपानी तथा सरसफाई आयोजनाको अध्ययन भ्रमण गर्न दुवै कलेजका विद्यार्थीहरू धुलिखेल नगरपालिकाको देउराली पुगेका हुन्। भ्रमण टोली देउराली पुग्दा सहयोगी संस्था शान्ति जनआदर्श सेवा केन्द्र तथा फन्ड बोर्डका कर्मचारीले आयोजना सम्बन्धी विवरण फ्लेक्समा उतारेर प्रस्तुतिकरणका लागि ठिक्क पारेका थिए। सुरुमा फन्ड बोर्डका क्षेत्रीय प्रबन्धक इन्जिनियर रमेश कुमार शर्माले आयोजनाको लेआउट प्लान, आयमूलक कार्यक्रम, खानेपानी सुरक्षा योजनाका बारेमा प्रस्तुतिकरण गर्नुभयो।
They are measuring the water source from this boat, you see, and he is preparing the aggregate.
उहाँले पूर्व सम्भाव्यता चरण, विकास चरण र कार्यान्वयन चरणमा भएका क्रियाकलापहरू समेटिएको फोटो प्रदर्शन गर्दै देउराली एक घर एक धारा खानेपानी आयोजनाबाट 195 घर परिवार लाभान्वित भएको, खानेपानीको दिगोपनाका लागि ग्रामीण मर्मत सम्भार कार्यकर्ताको व्यवस्था गरिएको, खानेपानी सेवा शुल्क बापत प्रति घर प्रति महिना 100 रुपियाँ सङ्कलन गर्ने गरेको लगायत विवरण प्रस्तुत गर्नुभयो। फन्डबोर्डकै वातावरण विज्ञ रोशन कुमार जोशीले भने आयोजनाको वातावरणीय पक्षको बारेमा अध्ययन टोलीलाई जानकारी गराउनुभयो।
For instance, we talk about land acquisition, water use property right, and other are the loss of life and property during the construction of water supply schemes.
खानेपानी आयोजनाको विषयमा ध्यान दिएर सुनिरहेका सिड्नी स्कुल अफ ल का विद्यार्थीहरूले खानेपानी आयोजनाका विषयमा प्रश्न समेत सोधेका थिए।
Be the five houses that got it, and then there would be other wells for the public to use.
Yeah, so yes, they would be public as well.
Yeah.
Not everyone, all 195.
No, everybody.
आयोजनाका सम्बन्धित पदाधिकारीसँग जिज्ञासा राख्दा राख्दै धुलिखेल नगरपालिका वडा नम्बर 2 का अध्यक्ष देवप्रसाद कोइराला पनि टुप्लुक्क आइपुग्नुभयो। उहाँले यस्तै प्रकृतिको खानेपानी आयोजना वडा कार्यालयले अन्य बस्तीमा समेत सञ्चालन गर्ने योजना बनाइरहेको जानकारी गराउनुभयो।
हामी यही खालको चाहिँ परियोजना पुरै वडाभरि सञ्चालन गर्ने अभियानमा छौँ। थोरै घरको धुरी बाँकी छ, यो कुराहरू चाहिँ उहाँहरूलाई पनि बुझाइदिनु।
भन्नुहुन्छ। अनि so what he's saying is that he's very happy that the World Bank has funded them for this project and it has.
Deurali खानेपानी तथा सरसफाई आयोजनाका सचिव माधव सापकोटाले खानेपानी आयोजना सञ्चालन हुनु पूर्वका दुःखका बारेमा भ्रमण टोलीलाई जानकारी गराउनुभयो।
एउटा चाहिँ लाइन थियो माथिबाट 5, 6, 7 घरलाई एउटाले पुग्थ्यो, एउटाले बाँडेर खाने गरेको थियो, जति पानी पुग्थ्यो। त्यहाँ अब समस्याहरू थियो, झगडा पर्थ्यो, हरेक हुन्थ्यो। अनि पछि अनि जहाँ जहाँ चाहिँ त्यो पानी त्यो धाराले भ्याउँदैन थियो त्यहाँ चाहिँ यहाँ तल कुवाहरू थियो, कुवाबाट जस्तो आधा घन्टा लाएर हिँडेर भए पनि त्यो पानी डोकामा बोकेर ल्याएर घरमा पानी खानु पर्थ्यो। अनि त्यो बाँकी रहेको चाहिँ अब अहिले चाहिँ कस्तो भयो भने अब घरै पछि धारा भएपछि अब त्यो टोलमा झगडा हुने कुरा नै भएन र अहिले सबैको घर घरमा हामीले टाइम मिलाएर पानी खोल्ने गरेका छौँ।
भ्रमण टोलीका सदस्यहरूले स्थानीय बासिन्दासँग समेत खानेपानी उपलब्ध भएपछि दैनिक जीवनयापनमा आएको फेरबदलका विषयमा छलफल गरेका थिए। उनीहरूले खानेपानी संरचनाको समेत विवरण लिए। भ्रमण टोलीमा विश्व ब्याङ्ककी वास विज्ञ रुबिका श्रेष्ठ, सिड्नी स्कुल अफ ल का प्राध्यापक डेभिड किनले, ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिका सञ्चार विज्ञ भरत अधिकारी, शान्ति जनआदर्श सेवा केन्द्रका अध्यक्ष शङ्खबुद्ध लामा र सेवा केन्द्रका पदाधिकारीहरू समेत सहभागी हुनुहुन्थ्यो। भ्रमण टोलीले खानेपानी मर्मत सम्भार कोषका लागि 10,000 रुपैयाँ प्रदान गरेका छन्।
आफ्नो गाउँमा आएको पहुनाको स्वागत गर्न पाउँदा आफूहरू धेरै खुसी भएको स्थानीय बासिन्दाले बताएका छन्। विदेशीले समेत अध्ययन भ्रमण गर्न योग्य आयोजना भएकोमा आफूहरू गौरवान्वित भएको उपभोक्ता समितिका सचिव सापकोटाको भनाइ थियो।